कलेज खोल्ने प्रोत्साहन दिनुभयो। उहाँले नै फेरि अहिले खोल्न मिल्दैन, सरकारले दिँदैन भनेर दिनु भएन।
यहाँले चलचित्रमा पनि फेसन डिजाइनको काम गर्नुभएको छ, चलचित्रका कलाकारहरूलाई चाहिने पोसाक बनाउनु भएको छ, त्यसका बारे अलिकति कुरा गरौँ न।
अब नेपालमा पहिला कस्तो थियो भने हाम्रो राजपरिवार, हाम्रो अलिकति भिभिआइपी वर्ग नेपालमा लुगा सिउँदैन थियो। उहाँहरू कलकत्ता या बम्बईमा पठाउनुहुन्थ्यो कि लन्डनमा। अनि नेपालमा बाहिर पढेर आएको एकजना व्यक्ति यसरी सिउने यस्तो यस्तो कुराहरू दरबारभित्र पनि गयो होइन। अनि दरबारभित्र पुगेपछि मलाई लिन पठाउनु भयो एकजना दिदी।
रानी ऐश्वर्यले भनेको जस्तै उहाँहरूलाई आवश्यक पर्ने कपडा सिलाउनका लागि कपडाहरू तपाईँको पसलमा आउन थाल्यो, त्यस्ता कुनै स्मरण लायक घटनाहरू छन्?
हजुर, अन्त बाहर बाह्रै आउन थाले। अनि अन्त स्मरण लायक भन्दा पनि
राजनीतिक दलका नेताहरूको कपडा सिलाउन भ्याउनु भयो कि भ्याउनु भएन?
राजनीतिक दलका नेताहरू भनेपछि नेतामा चाहिँ अब मैले
जीवनको अन्तिम समयमा गणेशमान सिंहले तपाईँको हातबाट सिलाएको कुर्ता पाइजामा लगाउन चाहनु भएको थियो।
हजुर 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 हजुर
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपालकै पहिलो फेसन डिजाइनर ज्ञानी शोभा तुलाधर। ज्ञानी शोभा तुलाधरले विशेष गरी फेसन डिजाइनमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। झन्डै 6 दशक लामो समयदेखि फेसन डिजाइनमा समर्पित ज्ञानी शोभा तुलाधरले Namuna College of Fashion Technology college सञ्चालन गरिरहनु भएको छ। उहाँले दरबारदेखि सर्वसाधारण नागरिकसम्मका पोसाकहरू तयार गर्ने र सँगै नेपाली चलचित्रदेखि अन्तर्राष्ट्रिय चलचित्रसम्म चलचित्रका पोसाकहरू तयार गर्ने अनुभव हासिल गर्नुभएको छ। उहाँसँग आज हामी अन्तरङ्ग भएर फेसन डिजाइनको कथा, फेसन डिजाइनको इतिहास सुन्ने जमर्को गर्दैछौँ। हामी सँगै हुनुहुन्छ सुप्रसिद्ध फेसन डिजाइनर एवं समाजसेवी ज्ञानी शोभा तुलाधर। उहाँलाई स्वागत गरौँ। तुलाधरजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, फेसन डिजाइनमा यहाँ कसरी प्रवेश गर्नुभयो, प्रवेशको कथा सुनौ न।
बचपनदेखि लुगा काट्न नजान्दाखेरि नै दायाँ हातले खाना खाँदै देब्रे हातले रातो माटोले लिपेको हाम्रो भुइँगल भन्छौँ हामी, देब्रे हातले डिजाइनहरू कोर्दै खाना खाँदै गर्दाखेरि मेरो त्यो देब्रे हात चल्ने र विभिन्न किसिमको कल्पनाहरू म लुगामा उतार्ने गर्थेँ। मेरो परिवारको पृष्ठभूमि पनि मेरी आमा टोल छिमेकीको लुगा सिएर गजरको टार्नुहुन्थ्यो र सायद उहाँहरू दुवैजनाको विचार, विवेक र उहाँहरूको कल्पना शक्ति, रचनात्मक शक्ति ममा अलिकति ट्रान्सफर भएको जस्तो लाग्थ्यो। र उहाँहरूले सिउने, उहाँहरूले काटेको कपडा, मेरो बुबाले कोरेको झ्यालका नक्साका फर्निचरहरू हेर्दाखेरि ममा धेरै कल्पनाहरू जाग्थ्यो र हरेक क्षेत्रबाट म प्रभावित हुन्थेँ। उहाँहरूको काम एउटा आमाको त्यो टाइममा मेजरिङ टेप थिएन, हातले औँलाले नापी नापी लुगा काट्नुहुन्थ्यो। त्यो सिप म धेरै निहालेर बचपनदेखि हेरिराखेको हुन्थेँ।
भनेको आमा सिलाइ बुनाइमा हुनुहुन्थ्यो,
हजुर
आमाले गरेको काम देखेर तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो।
हजुर, आमाबाट प्रभावित चाहिँ म पक्कै थिएँ, तर बुवाको एउटा शब्द, स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, तिमी बाहिर गएर जागिर खाने होइन, तिमी केही सिक्नुपर्छ भन्ने सोचलाई केलाउँदै जाँदा के गर्दाखेरि म अलिक फरक ढङ्गले समाजमा प्रस्तुत गर्न सकिन्छ भन्ने सोच ममा थियो। आमालाई भने, मलाई अलिकति कपडा किनिदिनुहोस् न, म पनि लुगा सिउन मन लाग्यो भनेर भन्दाखेरि मेरो आमाले हे कहाँ हुन्छ, झोत्रोमा त्यस तालो सालो कपडामा पहिला सिउने अनि त्यहाँपछि मात्रै नयाँ कपडा किनेर सिउनु न, तिमीले त अहिले काट्नु हुँदैन, जानेको केही छैन भनेर भन्नुभयो। तर मलाई मेरो आमाले तालो सिउन लगाउनु भयो, थैली सिउन लगाउनु भयो, सियो त समात्न लगाउनु भयो। त्यही सियो आज मेरो मात्रै कर्ममा कर्म कोरिएन, मेरो मात्रै भाग्य कोरिएन, नेपाल अधिराज्यको हाम्रो सारा दाजुभाइ दिदीबहिनीहरूको भाग्य पनि धेरै जसो कोरिएको थियो। कुरै छ
जति बेला नयाँ कपडामा सिलाउने, नयाँ कपडा नाप्ने तपाईँमा त्यो रहर जागेको थियो, उमेर कति थियो होला?
9-10 वर्षको होला, सानै थिएँ, मलाई थाहा छ। ममा एकदमै भाव चाहिँ उर्लिएको थियो कि के गरौँ, म के गरौँ, म के गरौँ भन्ने गरेको।
त्यो बेला त कपडा नाप्ने इन्ची टेप थिएन, हातले नाप्नु पर्थ्यो भन्नुभयो नि अघि, होइन?
हजुर हजुर, बित्ताले नाप्ने, औँलाले नाप्ने, मिल्न आयो।
हातले भनेको यसरी बित्ताले नाप्ने, ठ्याक्कै मिल्थ्यो कपडाको त्यो शरीरमा मिल्ने।
हजुर।
तपाईँ बम्बई जाँदाको तपाईँको उमेर र त्यो क्षण, त्यो परिस्थिति सम्झना गरिदिनुहोस् न।
तुलसी मेरो बाबासँग भेट भएपछि बाबाले तिमी बम्बई जान्छौ भन्नुभयो। अनि बम्बईको चाम चाहिँ त मनमा आयो। अनि त्यो चाममा फस्ने त म फेरि बच्चैदेखि होइन। फेरि
बम्बईको चाम त्यति बेला के कुरामा थियो?
चाम त्यो कस्तो भित्रैदेखि मलाई चाहिँ कहाँ जाउँ के गरौँ भइरहेको, बम्बई जाउँ।
कहाँ जाउँ जाउँ भइरहेको थियो?
अनि मैले फेरि त्यो प्रलोभनमा पनि फस्ने त म होइन। फेरि मैले तुरुन्तै उहाँसँग गएर पढेर के गर्ने त, त्यो क्वेसन चाहिँ मैले कहाँबाट सोधेको छु
बम्बईमा फेसन पढ्नकै लागि जानु थियो?
पढ्नको लागि। हजुर, घरमा त अब बुझ्नु पर्यो, मेरो जस्तो सर अन्कन्ता र अब आफूले पहिला त नराम्रै सुनिराखेको बम्बई भने यस्तो उस्तो पनि सुन्थ्यो, चेलीबेटी हरायो त्यहाँ लग्यो होला यस्तो यस्तो कुरा। अनि घरमा आएर बाबालाई, मेरो बुवालाई भने यस्तो यस्तो भन्नुभयो। मेरो आमा त एकदम रुनुभयो एकैचोटि, हुँदैन जानु मिल्दैन भनेर रुनुभयो, कराउनु भयो। अनि बाबाले चाहिँ जानुपर्छ जानु, बाबालाई म विश्वास गर्छु।
तपाईँ बम्बई जाने कुरा चलिरहँदा कति साल थियो?
इन्डिया बङ्गलादेश पाकिस्तानको वार भएको थियो नि, त्यो टाइममा हाम्रो त्यहाँ फाइनल जाँच थियो। अनि हामीलाई छिटै पठाइदिएको ल
भनेको झन्डै 60 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी।
अब होला है। 5जना गएको थियौँ हामी, 2जना भक्तपुरको इन्दिरा प्रजापति र रमा प्रजापति, अनि एकजना सुनिता मलेको दिदु, अनि उहाँको छोरी गीता मलेको जनामा हामी 5जना गएको। कलेज खोल्न दिन्छ त हामीलाई? बाबालाई फेरि सोधेँ मैले, बाबा म त यति पढेको, हामीलाई कलेज खोल्न दिन्छ त भने, ल तिमीले नपढे हामी परराष्ट्र मन्त्रीमा गिरेन्द्र बहादुर राज भण्डारीजी हुनुहुन्छ, ल जाउँ हामी मन्त्रालय जाउँ, ल मन्त्रीसँग तिमीलाई कुरा गराउँछु भनेर हामीहरू सबैलाई लग्नुभयो बाबाले। अघि मन्त्रालयमा मन्त्रीजीसँग पनि कुरा भयो। अनि उहाँहरू पनि एकदम सहकार्य गर्ने, राम्रो कुरा हो गर्ने भन्ने कुरा गर्नुभयो। अनि हामी ढुक्क भएर कलेजै खोल्ने भनेर गएको थियौँ।
नेपाल फर्किएपछि कलेज खोल्ने,
हजुर, मेरो क्वेसनै त्यो थियो, किन जाने, के काम गर्ने त फर्केर आएर।
त्यहाँ गएर तपाईँहरू फेसन डिजाइन पढ्न थाल्नुभयो।
हजुर, अब फेसन भनेर अहिले जस्तो डेप्थमा चाहिँ छैन, हल्का फल्का हुन्थ्यो। अनि बढी चाहिँ सिलाइमा जान्थ्यो, त्यहाँ सिलाइ कटाइमा बढी हुन्छ। हाम्रो ह्युम्यान एनाटोमीहरू भयो, कलरहरू, टेक्सटाइल भयो, अलिअलि सबै कुरा चाहिँ हुन्छ। अब अहिलेको जस्तो चाहिँ डेभलप चाहिँ त्यति छैन, थिएन। अब त्रासै त्रासको जिन्दगी भयो त्यहाँ चाहिँ। पानीमा बिख हाल्यो, पानी खान नपाउने, रेल सबै बन्द भयो, हिँडेर इक्जाम दिन जानुपर्ने, पैताला भरिभरि फोक्कै फोक्का, अरे यस्तो दुःख भयो कुरै छैन। यहाँबाट पैसाहरू केही नपठाउने, केही चिज नपाउने, अनि त्यहाँ एक गिलास पानी पनि मागे मागे खानुपर्ने, त्यस्तो अवस्था भएपछि अनि इन्दिरा गान्धीले चाहिँ इमर्जेन्सी लागू गर्नुभयो। अनि रात रात चाहिँ उहाँले इमर्जेन्सी स्पिचहरू दिने।
अनि हामी चाहिँ अब कुन बेला बम ब्लास्ट हुन्छ, त्यहाँ ब्ल्याकआउट छ पुरा है, अब त्यो त बाँच्ने त कुरै जस्तो थिएन।
बाँचिन्छ कि मरिन्छको अवस्था भयो।
रात पऱ्यो कि सबै ब्ल्याकआउट गर्ने, झ्याल ढोका सबै ब्ल्याक पेपरले टाल्नु पर्ने, बत्तीसती हुँदैन। अनि हामी भर्याङको त्यो अपार्टमेन्टमा हामीलाई एउटा फ्ल्याट लिइदिनु भएको थियो बाबाले, त्यो भर्याङमा बस्ने। र इन्दिरा गान्धीले एकदमै एकदमै ऊर्जावान स्पिचहरू दिने, अनि त्यो हामीले सुने। त्यहाँ एपार्टमेन्टमा एकजनासँग ट्रान्जिस्टर हुन्छ, त्यो सुनिराख्ने हामीले चाहिँ। अनि आफूसँग भएको के छ, एउटा टर्च लाइट एउटा के छ लिएर बस्ने, अब कुनै पनि बेलामा के अब त्यो त त्यस्तो अवस्थामा हामी चाहिँ फाइनल जाँच दिएर अनि विदेशी
युद्धमा गएको सिपाहीको जस्तो जीवन भएछ।
मलाई अहिले एकदमै कठिन भएपछि अनि इन्दिरा गान्धीले चाहिँ विदेशी नागरिकहरू फर्क भन्नुभयो होइन। फर्क भएपछि त्यही हतार हतारमा कसरी फर्केँ कसरी के गरेँ म के मेरो कल्पना बाहिरै भयो, त्यो चाहिँ याद भएन।
त्यो बेला चाहिँ नेपालबाट बम्बई जाँदा, बम्बईबाट नेपाल आउँदाको त्यो यातायातको सुविधा कस्तो थियो?
जनकपुरसम्म जहाजमा भयो होइन। अनि त्यहाँपछि त्यो एउटा रेल छिक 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 गर्ने एउटा रेल कहाँको हो त्यहाँ जनकपुरबाट बसाउनु भयो। अनि त्यहाँबाट एउटा पानी जहाज सानो एउटा डुङ्गा हो कि जहाज हो, स्लो मोसनको रेलमा बसाल्नु भयो। अनि पछि हामी मुजफ्फरपुरमा गएँ। हामी
तपाईँहरूलाई पुर्याउन तुलसी मेयर नै जानुभयो?
आउनुभयो, बाबा नै आउनुभयो। बाबा यति सादगी बाबाको पछि थाहा भयो मलाई, बाबाले एक मुठी चामल मागेर जीविकोपार्जन गर्नुभएको कुरा भयो। हाम्रो महिला आश्रम महिलाको लागि उहाँले कसरी बलिदान गर्नुभयो भन्ने कुराहरू सबै कुराहरू पछि थाहा। पहिला त मलाई त्यस्तो खास के पनि थिएन, पछि बिस्तारै थाहा। अनि उहाँ चाहिँ बाबालाई असाध्यै मान्ने, भगवान् जस्तै मान्ने, बाबाको पैर छुने। अनि बाबाले चाहिँ आफैले बनाएको बुनेको कपडाको भेस्ट लगाउनुहुन्थ्यो। अनि त्यसको माथि एउटा ओभरकोट जस्तै आफैले बुनेको आफैले बनाएको कोट लाउनुहुन्थ्यो। अनि एउटा पाइजामा अनि आफैले बनाउनु भएको रबरको चप्पल लाउनुहुन्थ्यो उहाँले। अनि लट्ठी एउटा टेकेर एउटा झोला भिराएर, एउटा झोला पनि कपडाको आफै बनाएर आफै भिरेर अनि जानुहुन्थ्यो। अनि कहिलेकाहीँ बाबालाई सघाउन म त्यो झोला समातिदिन्थेँ। त्यसरी बाबा चाहिँ जानु। तर त्यहाँ इन्डियामा म चाहिँ पूर्वमा पुगेपछि हामीलाई खाना पनि राम्रो पाएँ आश्रममा, एक दिन बसाल्नु भयो जस्तो छ। अनि त्यहाँ बाबाको स्वागत गर्नुभएको, अनि बाबाले नेपालबाट पढ्न ल्याएको नानीहरू भनेर देखाउँदा उहाँहरूले गरेको इज्जत। त्यहाँपछि बाबाप्रति अलिकति पहिला त को हुनुहुन्छ के हो के पनि थाहा छैन, बाल मस्तिष्कमै भन्नु पर्यो। अनि पछि चाहिँ मलाई उहाँप्रति आस्था बढ्दै जान थाल्यो। नेपालमा देश निकाला हुनुभएको रहेछ, गएर गान्धीजीको शरणमा पुगेर गान्धीजीको देब्रे हात बन्नुभएको रहेछ। उहाँ एक दायाँ हात चाहिँ विनोबा भावेजी हुनुहुन्थ्यो के अरे, अनि देब्रे हात अनि उहाँलाई नेपाल गान्धी भनेर त्यहाँ सम्बोधन गर्दाखेरि चाहिँ हामी झस्क्यौँ एकदमै, हामीलाई थाहा नभएको कुराहरू।
अहिले पनि गान्धी तुलसी मेयर भनेरै चिनिन्छ नि।
हजुर हजुर।
बम्बईबाट नेपाल फर्किसकेपछि तपाईँको व्यावसायिक जीवन सुरु भयो?
बम्बईबाट फर्केपछि काम सुरु गर्ने मेरो कुनै ध्येय थिएन, उद्देश्य थिएन। हामी त कलेज खोल्न गएको। फेरि त्यहाँ यहाँ आउँदाखेरि त्यही मन्त्रीज्यूले हामीलाई कलेज खोल्ने प्रोत्साहन दिनुभयो। उहाँले नै फेरि अहिले खोल्न मिल्दैन, सरकारले दिँदैन भनेर दिनु भएन। बाबाले केही माग्नु भएको थिएन। बाबाले उहाँको आश्रममा खोल्छु, उहाँले केही माग्नु भएको थिएन, एउटा पर्मिसन माग्नु भएको थियो, उहाँले दिनु। फेरि मलाई अर्को निराशा भयो। तर म चाहिँ अलिकति हार चाहिँ पहिल्यैदेखि नखाने व्यक्तिमा परेँ जस्तो लाग्यो। अहिले हेर्दाखेरि अलि आँटिले अलिकति साहसै भएको जस्तो। मैले चाहिँ के गरेँ भने, अनि जुन ठाउँमा म पहिला पढ्न गएको त्यहाँ सिकाउन थालेँ बाबाको आश्रममा। अनि बाबाले मैले फेरि खसखसाउने, बाबा कलेज कहिले खोल्ने, बाबा देखेको बाबा हाम्रो कलेज खोल्ने कहिले भनेर सुन्ने। अलि म सोच्छु कि मलाई उहाँले ट्र्याकमा पारिराख्नु भयो जस्तो लाग्छ। अनि उहाँले मलाई चाहिँ एक्जिक्युटिभ मेम्बरमा राखिदिनु भयो उहाँको संस्थाको।
अनि चर्खा आश्रम त्यसमा चाहिँ बाबा अध्यक्ष हुनुहुन्छ, हाम्रो स्वर्गीय मातृका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यू उपाध्यक्ष हुनुहुन्छ।
गान्धी तुलसीमेर चर्खा।
अनि भगवती प्रधान न्यायाधीश भगवती प्रसाद सिंहज्यू हुनुहुन्छ। अनि किरण शमशेर जङ्गबहादुर राणाज्यू हुनुहुन्छ कमान्डर इन चिफमा। अनि हाम्रो खनमान सिंह बस्नेतज्यू हाम्रो उहाँ पनि मन्त्री भइसक्नु भएको थियो त्यो बेलामा। अनि त्रिभुवन मन्त्रीज्यू हुनुहुन्थ्यो। अनि रुद्रलाल स्वर्गीय, सबैजना स्वर्गीय नै हुनुभयो, रुद्रलाल मुल्मीज्यू हुनुहुन्छ। अनि दीर्घराज कोइरालाज्यू हुनुहुन्थ्यो। अनि महेन्द्र नारायण निधिज्यू हुनुहुन्थ्यो। त्यसमा मलाई चाहिँ तिमीलाई एक्जिक्युटिभ मेम्बरमा राखेको छु ज्ञानु, तिमी त मिटिङमा आउनुपर्छ भन्नुभयो।
त्यो बेलाका विशिष्ट व्यक्तिहरूको कार्य समितिमा तपाईँलाई पनि राखियो।
हजुर, अब मलाई मिटिङ अब त्यही 20 वर्ष त होला नि, 20-21 वर्षै हो छैन होला सायद, 20-21 वर्षै भनौँ न।
उमेरले कति वर्ष कि हुनुहुन्थ्यो त्यो बेला?
अनि मिटिङमा राखेको छु भन्नु, बाबा मिटिङ भनेको कस्तो हुन्छ भनेर सोधेँ मैले। के गर्ने मिटिङमा भने तिमी चुप लाएर बस न, कुरा सुन न, ठुलो बडाको कुरा सुन्नुपर्छ नि भन्नु। अनि मैले के के गर्ने, उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गर न भनेर भन्नुभयो सजिलोसँग। अब उहाँले के गर्नु भन्नुहुन्छ भनेर कुर्छ त तमाखु भरिदिनु भन्नुहुन्छ, तमाखु भरिदिन्थ्यो मजैसँग। फेरि यति रमाइ रमाइ मेरो हरेक कामप्रति मेरो आस्था छ, मेरो भाव छ, म भक्ति गर्दो रहेछ, म त्यो क्वालिटीको बच्चा रहेछ। अहिले के छ थाहा छैन। अनि त्यो पनि रमाई रमाई तमाखु भर्ने। अनि ज्ञानु तिमीले पकाएको त्यो बेलासम्म चिया त बम्बईमा खाने सुरु भइसक्यो, तिमीले पकाएको चिया मिठो छ, लौ न चिया पकाइदेऊ न भन्नुहुन्थ्यो। त्यो पनि रमाउने, नाइ नभन्ने। अनि त्यो कुरा सुन्दाखेरि अहिले म यति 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 प्रफुल्लित भएछु कि उहाँहरू सबै घरमा भए त परिवारको दुईजना सदस्यको डायलग हुन्छ, कुराकानी हुन्छ होइन, त्यो त मास हो नि। त्यत्रो उच्च उच्च पदको व्यक्तिहरूको माझमा म सानो एउटा व्यक्ति,
निकै ठुलो अवसर।
त्यो अवसर मेरो लागि ठुलो भयो। त्यो मेरो जिन्दगीको ठुलो पाना, किताबको पाना त्यो रह्यो कि म राजनीतिक कुरा बुझ्न थालेँ। त्यहाँ हरेक राजनीतिको कुरा हुन्थ्यो, हरेक विचार विमर्श हुन्थ्यो, एक एक करके व्यापारको कुरा हुन्थ्यो, ट्याक्सको कुरा हुन्छ। त्यो बेलामा ट्याक्स पनि थाहा छैन, केही पनि थाहा छैन मलाई। तर उहाँहरू यति कमान्डर इन चिफले आर्मीको कुरा गर्नुहुन्थ्यो, भगवत प्रसाद सिंहज्यूले न्यायालयको कुरा गर्नुहुन्थ्यो।
न्यायालयको कुरा गर्नुहुन्थ्यो।
अनि मातृका बुबा चाहिँ उहाँ भटपट बोल्नुहुन्न, सब खरमान बुवा चाहिँ आँखा चिम्लेर मुसु मुसु हाँसिराख्नुहुन्थ्यो कुरा सुने। त्यो पाटा, त्यो मेरो लाइफको पार्ट चाहिँ त्यो अतुलनीय रह्यो, अविस्मरणीय। अनि त्यो मिटिङमा पनि मेरै कुरा राख्नुहुन्छ बुवा चाहिँ, यसले यो गरिन्, उसले यो गरिन्, यो भयो, ऊ भयो, यो त यस्तो छ, यो मान्छे यो के हो यस्तो भनेर उहाँहरूलाई सुनाउनुहुन्थ्यो। अनि उहाँहरू सबैजना मलाई हेरेर मुसुमुसु हाँस्नुहुन्थ्यो। अनि मलाई अलिकति गौरव पनि। अनि त्यहाँपछि मेरो विवाह भयो। मेरो विवाह स्वर्गीय द्रव्यरत्न तुलाधरज्यूसँग भयो। मेरो त्यो बेलासम्म मेरो पसलको नाम थिएन, मेरो नामको थियो, पसल थियो, नामकरण गरिएको थिएन। हामीलाई त्यति पनि थाहा थिएन कि नामकरण गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई ध्यानमा पनि छैन, किन अब काम भइरहेको छ त्यतिमा दिनु, डेलिभर गर्नुपर्छ, टाइममा दिनुपर्छ, कस्टमर खुसी पार्नुपर्छ मात्रै थाहा थियो। यसरी चाहिँ अब हुँदैन, अब तिमीले पसलको नाम दिनुपर्छ भन्नुभयो र उहाँले नमुना नाम दिनुभयो।
यहाँले चलचित्रमा पनि फेसन डिजाइनको काम गर्नुभएको छ, चलचित्रका कलाकारहरूलाई चाहिने पोसाक बनाउनु भएको छ, त्यसका बारे अलिकति कुरा गरौँ न।
अब यो कुरा पनि ती पसलबाटै जोडिएको छ। पसलमा शान्ता श्रेष्ठ भन्ने दिदी हुनुहुन्छ, एकजना दिजु उहाँ हुनुहुन्छ। उहाँको श्रीमान उत्तमलाल श्रेष्ठज्यू अहिले स्वर्गीय हुनुभयो। त्यो बेलामा उहाँ चलचित्र संस्थानको म्यानेजर हुनुहुँदो रहेछ। अनि एक दिन चाहिँ जाउँ न जाउँ, हाम्रो बहिनी, मलाई बहिनी भन्नुहुन्थ्यो, म जाउँ न जाउँ बहिनी कहाँ लुगा सिउने बहिनीहरू कहाँ जाउँ भनेर उहाँले ल्याउनु भयो।
अनि त्यहाँ म र मेरो दिदी बहिनीलाई पनि मैले सिकाइसकेँ, हामी दुईजना सँगै काम गर्ने गरेपछि अनि ल तिम्रो दाइलाई यहाँ पसल देखाउन ल्याएको छौँ भन्नुभयो। दिदी एकदम फ्रेङ्क हुनुहुन्छ, एकदम मिजासिलो। अनि दाइ थाहा छ, दाइ चाहिँ चलचित्र संस्थानमा जेम हुनुहुन्छ, फिल्म बनाउँदै हुनुहुन्छ, उहाँले सिन्दुर फिल्म बनाउँदै हुनुहुन्छ, ल गर्ने हो भन्नु न ल दाइको अगाडि भन्नुभयो। म त बोल्नै सकेन कि त्यो मैले कल्पना बाहिरको कुरा भयो। अनि मैले हँ गरेर गरेँ। अनि ल गर, तिमी गर्न सक्छौ भनेर भन्नुभयो उहाँले।
पहिलो फिल्म सिन्दुर रहेछ तपाईँले काम गरेको फिल्म।
सिन्दुर नेपालको पहिलो रङ्गिन चलचित्र। अनि मैले श्रीमानलाई भन्दा त कस्तो रहेछ त, फिल्ममा काम गर्छु भन्दा सोच्नुपर्छ र हुन्छ नभनिकन भन्नुभयो। अनि उहाँले पनि सहयोग गर्नुभयो, हुन्छ भन्नुभयो। अनि पछि हामीले गरेर कुराकानी गरेर त्यहाँबाट सुरु भयो। प्रकाश थापा डाइरेक्टर हुनुहुन्छ, अब उहाँ पनि कुशल डाइरेक्टर है। अब मलाई त यति यति मैले त्यो फिल्ममा काम नगरे पनि लुगा मात्रै डिजाइनिङ गर्दाखेरि पनि क्यामेरा ह्यान्डलिङ अनि आउटडोर इन्डोर कलर कम्बिनेसन सारा कुराहरू उहाँले सिकाइदिनु भयो।
ज्ञान भयो।
मतलब सिकाउनु भने सयौँ भएछ।
कतिवटा फिल्ममा काम गर्नुभयो? फिल्ममा काम गर्दाका निर्देशक, नायक नायिकासँगको त्यो काम गर्दाको विशेष संस्मरण केही छ?
विशेषमा भन्दाखेरि पनि त्यो सुटिङको त त्यो टाइममा त म होल सुटिङमा बस्थेँ। त्यो टेक हुन्छ नि, टेक टेक टेक, त्यो मलाई गाह्रो लाग्छ सुन्न।
धेरै टेक लिने कलाकारहरू।
होइन, धेरै टेक होइन, अब डाइरेक्टरलाई चित्त नबुझेसम्म भनेको अडियन्सलाई चित्त नबुझेसम्म हो भने रियालिटी दिनुपर्ने। त्यो टेक लिँदाखेरि चाहिँ त्यो कामभन्दा मेरो काम बेटर जस्तो लाग्थ्यो कि।
तपाईँले काम गरेका फिल्म निर्देशकहरूमध्ये गजबको निर्देशक अथवा एकदमै कडा अथवा एकदमै नरम कुन चाहिँ लाग्यो?
अब गजबको भने त उहाँ हुनुहुन्छ नि हाम्रो प्रकाश थापाज्यू, सबभन्दा सिनियर त उहाँ नै हुनुहुन्छ। अब हुन त अहिले शम्भु प्रधानज्यू, तुलसी घिमिरेज्यू, अनि प्रदीप रिमालज्यू, अनि लक्ष्मीनाथ शर्माज्यू, थुप्रैसँग काम गरेँ होइन। निर शाहज्यू हुनुहुन्थ्यो होइन, उहाँहरूको सबै निर शाहज्यूको पनि लुगा त मैले बनाउँथेँ नि फिल्ममा, मदन कृष्णज्यूको, हरिवंशज्यूको, बसन्त सारा चिज त मै बनाउने, भुवन केसीज्यू अनि शिव श्रेष्ठज्यू अनि राजेश हमालसम्म, राजेश हमालको फ्यामिली त मेरै क्लाइन्टै हुनुहुन्छ। उहाँले अस्ति एउटा कामना अवार्ड लिन जाँदाखेरि एउटा गजबको शब्द बोल्नुभयो, उहाँ स्टेजमा हुनुहुन्थ्यो, ज्ञानीजी मात्रै होइन मेरो मुवाको लुगा बनाउने दिदी पनि हुनुहुन्छ भनेर इन्ट्रोड्युस गर्नुभयो कि अरूलाई।
राजेश हमालले
उहाँ त भर्खरको बच्चा हुनुहुन्थ्यो त्यो बेलामा, लुगा लिन आउँदाखेरि मम्मीसँग आउने त्यो बेलादेखि, तर उहाँको पनि लुगा त फिल्मको बनाएँ मैले, तर त्यो मेमोरी रहेछ उहाँमा पनि।
फिल्ममा काम गरेपछि पैसा पनि कमाइन्थ्यो नि होइन?
अब पैसाको कमाइन्थ्यो होइन, यो कुरा त
पैसा लिन कतिको सजिलो थियो निर्माताहरूसँग?
पैसा पहिला त सजिलै थियो होइन। अब पछि पछि चाहिँ आफू पनि नभ्याइराख्ने, अनि त्यो घरिघरि पैसाको चेक भयो, साइन भएको छैन, छाप लगाएको छैन, अनि यो अनि ऊ त्यो बहाना चाहिँ मलाई पचेन कि, किनभने म अहिले पनि मेरो फाइल टेबलमा एउटा रहन दिन्न, अहिलेको अहिले सिग्नेचर गर्नुपर्ने। अहिले मलाई त्यो टाइमको भ्यालुलाई उहाँहरूले नबुझिदिँदाखेरि चाहिँ अलिकति खेल लाग्यो पैसाको हिसाबमा। पैसा त मैले पनि कमाएँ नै होला होइन, नाम पनि मैले नै कमाएको छु। मलाई फिल्ममा चिनाउने त सिन्दुर फिल्म नै हो, मलाई चिनाउने प्रकाश थापा, बिएस थापाज्यू, उहाँहरू दर्पण छायाको तुलसी घिमिरेज्यू, सबैले चिनाउनु त मलाई चिनाउनु भयो। आज जुन प्रश्न मलाई हजुरले गर्नुभयो नि, यो प्रश्न गर्ने वातावरण त उहाँहरूले दिनुभएको then हो नि त। त्यसैले मैले सिक्न त सबै डाइरेक्टरसँग मजैसँग सिकेको छु, त्योभन्दा ठुलो पैसा मेरो लागि केही पनि हुँदैन। दुईवटा विदेशी
फिल्महरूमा काम गर्नुभयो।
नाइट ट्रेन टु काठमाडौँमा एसिस्टेन्ट डिजाइनर भएर काम गर्ने मौका पाएँ। त्यो बेलामा अनिल शाहज्यू चाहिँ एसिस्टेन्ट मार्केटिङमा हुनुहुन्थ्यो, उहाँ पनि भर्खर टिनेजमा। अनि अर्को चाहिँ मैले कारावानको टिमको 80 the call of snowman, भन्दा भने मैले नेपाली डाइरेक्टरसँग मात्रै काम गर्ने मौका पाइनँ कि मैले अन्तर्राष्ट्रिय डिरेक्टरहरूसँग पनि मजैसँग काम सिक्न मौका पाएँ। अनि त्यो मात्रै नभइकन एकचोटि फेरि यहाँ एउटा के फेसनै भनौँ है, अब ट्रेन्ड चल्यो भने नेपालमा फिल्म सुटिङ गर्ने भनेर Pakistan, Bangladesh, Sri Lanka, Nepal, India joint venture film introduce गर्यो। यहाँ थुप्रै सुटिङ भयो। त्यो थुप्रै सुटिङ हुँदाखेरि पनि त्यो काम पनि मैले नै पूर्णता पाएँ। कस्ट्युम डिजाइनरमा स्क्रिनमा जब नमुना टेलर, नमुना सिलाइ लेख्न थालेपछि त अझ बढी चाहिँ पसलमा भिडभाड भयो।
भिडभाड भयो।
त्यो एउटा फिल्मको मेरो म उप ठुलो then छाप लगाउनु भयो।
राजदरबारका सदस्य राजा, रानी, युवराज, युवराज्ञी लगायतका सदस्यहरूका पनि
नेपालमा पहिला कस्तो थियो भने हाम्रो राज परिवार, हाम्रो अलिकति भिभिआइपी वर्ग नेपालमा लुगा सिउँदैन थियो। उहाँहरू कलकत्ता या बम्बईमा पठाउनुहुन्थ्यो कि लन्डनमा। अनि नेपालमा बाहिर पढेर आएको एकजना व्यक्ति यसरी सिउने यस्तो यस्तो कुराहरू दरबारभित्र पनि गयो होइन। अनि दरबारभित्र पुगेपछि मलाई लिन पठाउनु भयो एकजना दिदी, धेरै नै उहाँले ठुलो then गर्नुभएछ कि मलाई राज परिवारसँग चिना परिचय गराइदिनु भयो। पहिलोपल्ट जाँदा निर्मल निवासमा मलाई लग्यो। एउटा दरबारको बाहिर एउटा सानो लिभिङ रुम जस्तो बनाउनु भएको रहेछ त्यहाँ। त्यहाँभित्र पस्दाखेरि राजा ज्ञानेन्द्र, त्यो बेलामा अझै राजकुमारै हुनुहुन्छ, उहाँले पारस सरकार बाबुलाई, पारस सरकारज्यूलाई पिनमा राखेर हातले खुट्टाले टेकेर कोरायो कोरायो भन्दै डुलाइराख्नु भएको, आफ्नो ढाडमा राखेर।
अधिराजकुमार आफ्नो ढाडमा राखेर
अनि त्यो घोडचरी गरेर आफ्नो त्यो बैठकमा, ठुलो बैठक त थिएन, ठिक्कको थियो।
घोडचडी
अनि दुईवटा सोफा थियो त्यहाँ, अरू त्यति साह्रो सिम्पल, भेरी सिम्पल डेकोरेसनहरू पनि खास थिएन। अनि म त त्यो मलाई तपाईँ त्यहाँ बस्नुहोस् भनेर बाहिरको व्यक्तिले त्यहाँ कसले अब मलाई त्यहाँ ढोकामा उभ्याइदिँदाखेरि त्यो देख्ने बित्तिकै एकदमै मैले सोच्दै नसोचेको, मैले त्यो मेरो कल्पना पनि नआएको चिज मैले देख्दा म कहाँ आइपुगेछु म।
ज्ञानेन्द्र सरकारले हात खुट्टा टेकेर पारसलाई ढाडमा राखेर घोडचडी गराइराखेको, त्यो खेलाइराखेको दृश्य देख्नुभयो।
हजुर हजुर हो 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 हजुर हजुर। त्यो दृश्य देख्ने बित्तिकै कस्तो मैले दरबार भनेको कस्तो हुन्छ, के हुन्छ, त्यो सपनामा हामीले सपनामा देखिरहेको अथवा फिल्ममा हेरिराखेको कुराहरू हुन्छ होला, के के ठानेको त्यो सिन देख्दाखेरि मतलब अधिराजकुमार जस्तो व्यक्तिले यसरी घोडा चढ्ने आफ्नो छोराप्रतिको माया, आफ्नो छोराप्रतिको जिम्मेवार, आफ्नो छोराप्रतिको कृतित्व देख्दाखेरि एकछिन चाहिँ म बोल्नै सकिनँ। म ट्वाल्ल परेर उभिराखेको देखेपछि अनि उहाँले के भन्नुभयो भने,
उहाँले भनेको ज्ञानेन्द्रले
मौसुफले भनिबक्स्यो, के ज्ञानीजी बस्नुहोस्। त्यो आवाज मेरो कानमा त अहिले पनि गुन्जिन्छ। अनि म नमुना भनेर त मलाई नै थाहा छैन, मेरो साइनबोर्ड नमुना हो, मलाई नमुना तुल्याइबक्सिएको त्यो नमुनाजी बस्नुहोस् भन्दाखेरि म त जिउ नै थरर कामेर खुसीले खुसीले ओहो म नमुना म अनि झन् बस्नै सकिनँ। अनि फेरि उहाँले भन्नुभयो बस्नुहोस् भन, अनि म बिस्तारै बसेँ जस्तो लाग्यो। अनि त्यहाँपछि पारस सरकार पनि तल झर्नुभयो, अनि उहाँ जानुभयो, मौसुफ तल उता गइस्यो। अनि मलाई अर्को दरबार, त्यो अहिलेको निर्मल निवासको ठुलो बिल्डिङ दरबारमा अरूले नै लगिदिनु भयो, मलाई जसले लग्नु भएको थियो। अनि त्यहाँ चाहिँ मैले रानी श्री पाँच बडा महारानी, स्वर्गीय श्री पाँच बडा महारानी ऐश्वर्य सरकार, अनि कोमल सरकार अनि प्रेक्षा सरकार तिन बहिनीलाई लाइनै देखेँ, भेट भयो।
ऐश्वर्य
मतलब यति छिटो छिटो, यति छिटो छिटो कि उहाँहरूले मलाई भेट दिनुभयो र उहाँले रानी ऐश्वर्य, महारानी ऐश्वर्यजीले मर्जी गर्नु बक्स्यो, तपाईँ धेरै बिजी हुनुहुन्छ भन्ने सुनेको थिएँ, सुनेको छु, हामी तपाईँलाई धेरै टाइम लिँदैनौँ, हामी तिनजना दिदीबहिनीको लागि कहिलेकाहीँ आउनुपर्ने हुन्छ, सकेसम्म म तपाईँलाई दुःख नदिउँ। मैले आज खास बोलाएको कारण चाहिँ एउटा फ्रक छ मसँग, सितासमा सरकारको लागि फिट भएन, अरूको लागि अझ राजकुमारीहरूको लागि ठिक भएछ, सितासमा राजकुमारीको लागि चाहिँ ठिक भएन। त्यसैले यसमा तपाईँको आइडिया के छ, कसरी बनाउने, यो धेरै पैसा लाग्ने फ्रक हो भनेर पनि बक्स्यो। अब रानीले त्यो फ्रक धेरै पैसा लाग्ने भनेपछि चाहिँ म अलमलेँ फेरि। त्यस्तो फ्रक त मैले कति कति सेर पठाइसकेको छु है, कस्टमरको कति कति त्योभन्दा कति बेटर फ्रकहरू ड्रेसहरू त मेरो हातबाट। अनि म त वाल्ल परेर, महँगो थिएन उहाँ, तर सरकारले महँगो भनी बक्स्यो, मैले केही पनि भन्नै सकेन।
भनेको त्यो महँगो थिएन।
अनि सरकार मैले गर्नु पर्यो। अनि मैले पहिल्यै भने, सरकार म नेवारको छोरी चेली, मलाई ल्याङ्ग्वेजको प्रब्लम छ, मलाई माफ गरिदिन्छ कि, मौसोले मलाई माफ गरिदिएछ होला, मलाई अलिकति समस्या छ भने। अनि उहाँले के भन्नुभयो भने, नो प्रब्लम, तपाईँले जुन ल्याङ्ग्वेज बोल्नुहुन्छ बोल्नुहोस्, तपाईँलाई सुविधा कुनमा ठिक छ त्यो त ऐश्वर्य।
यो चाहिँ ऐश्वर्यले भन्नुभयो।
अनि ल अब रानी भनामार्ने सरकारले यस्तो मर्जी भएपछि फेरि म चाहिँ बोल्नै नसक्ने भएँ फेरि। अनि त्यहाँपछि उहाँले एउटा फ्रक त्यो दिइसकेपछि यसोको हेरेँ, त्यहाँ त मार्जिन छैन, ठुलो पार्नु हुने कुनै उपाय छैन। बोल्दै पल्दै र म त के गरौँ के गरौँ, अब हुन्न भन्न पनि सकेन। अनि मैले मेरो मनले भने, मैले हुन्नलाई हुन्नै भन्नुपर्छ, मैले अर्को भाषा बोल्नु मिल्दैन भनेर। अनि मैले चाहिँ आफूलाई एकदम कन्ट्रोल गरेर, सरकार यसमा त भित्र केही पनि मार्जिन छैन, यो त रेडिमेड हो, यसमा त ठुलो बनाउन त सम्भव त मेरो विचारमा त अलि नहोला जस्तो भयो सरकार भनेर भनेपछि, होइन सानो टुक्रा तालतुल गरेर बनाइदिए पनि हुन्छ, त्यस्तो मिल्दोजुल्दो कपडा एक थरो चाहिँ त्यहाँ यता साइडमा जोइन गरिदिउँ न, के हुन्छ र, भइहाल्छ नि, हामीले लाउनु पर्ने हो।
ओहो।
यो सिम्प्लिसिटी भन्दा अरू सिम्प्लिसिटी मसँग मैले सुनेको वर्डै थिएन। मसँग अहिलेसम्म मेरो जिन्दगीमा मैले त्यो सिम्प्लिसिटी त्यो वर्डै पाएको थिएन, पाएको पनि छैन। त्यत्रो मैले सङ्गत गरेँ
त्यसपछि उहाँहरू तपाईँका नियमित ग्राहक बन्नुभयो।
हजुर। अनि मैले ल्याएँ, खुब विचार गरेँ, रातमा निन्द्रा पनि लागेन, यो कसरी गर्ने छैन त। अनि मैले बजारमा खोजेँ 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 खोजेर सानो टुक्रा एउटा मिल्दोजुल्दो पायो। पाएपछि मैले त्यसलाई फिटफाट गरेर दिएपछि त यति खुसी हुनुभयो, यति इम्प्रेस भयो, दिदीबहिनी तिनजनाले मुखामुख गरेर एकदमै उहाँहरू खुसी हुनुभयो कि मेरो दुईजनाले लाउनु पायो राजकुमारीहरू, एकजनाले लाउनु पाएन। मतलब दुईजना सितासमा पूजा सरकार, सितासमा सरकार, अनि अर्को एकजना ज्ञानेन्द्र सरकारको छोरी, सबैलाई ठिक छ, सितासमा सरकारलाई मात्रै ठिक नभएको, अब लगाउनु पायो भनेर उहाँहरू खुसी। अनि उहाँले अनि त्यहाँपछि उहाँले के भन्नुभयो भने, मलाई सम्बोधन चाहिँ उहाँले के पनि गर्नु भएन। फेरि त्यही भाषा दोहोर्न, तपाईँ धेरै बिजी हुनुहुन्छ, पसलमा धेरै ग्राहक हुन्छ, यहाँ टाइम बिताउन तपाईँलाई गाह्रो हुन्छ। अनि फेरि त्यो भन्नु अगाडि कोमल सरकारको एउटा ब्लाउज बनाउन लगाउनु भयो, अनि जिउमै नापेर बनाउने। अनि हामी चाहिँ त्यसम्ममा नेपालमा म अलिकति धेरै हाइफाईमा पुगिसकेँ, म मेरो करियर धेरै ठुलो पुगिसकेको थियो। अनि हामीले चाहिँ फिटिङ लगाउने अनि अलिक ग्ल्यामर टाइपको त्यस्तो चाहिँ हाम्रो फिल्ममा काम गर्ने त्यस्तो भइसक्यो भएर मैले सरकारलाई पनि अलिक ग्ल्यामर ब्लाउज बनाएँ। महारानी ऐश्वर्यजीले के भनिबक्स्यो भने कोमल सरकारको एउटा ब्लाउज चाहिँ बनाइदिनु पर्यो भनेर रुबिया दिनुभयो। रुबिया भने कटन, सिम्पल कटन रुबिया अनि दिनुभयो। अनि मैले लिएर गएर अनि दुई चारवटै छ जस्तो छ, तर एउटा चाहिँ मैले स्याम्पलिङ बनाएर लग्दाखेरि एकदमै फिट, एकदमै म त कस्तो खुसी भएँ भने एकदम फिट भएपछि रानी खुसी बन्नु होला राजा हाम्रो भनेर महारानी ऐश्वर्यजीले के भन्नुभयो भने तपाईँहरू यस्तो ब्लाउज लाउन सक्नुहुन्छ, दरबारमा अलि मिल्दैन।
कस्तो बनाउनु भएको थियो ब्लाउज?
अब अलिकति अङ्ग एक्सप्रेस हुन्छ हाम्रो लुगामा, अलिकति ग्ल्यामर सेपमा।
फिल्मी थियो, फिल्मी फिल्मी
अब फिल्मी भन्नुभन्दा पनि मैले सिकेर आएर मैले रिसर्च गरेर निकालेको फर्मुला कसरी मान्छेलाई राम्ररी पार्ने, सुन्दर देखाउने। हाम्रो फेसनमा के छ भने ओपन पनि होइन कि त हाम्रो फेसनमा के छ भने फिल्मै पनि हुनु पर्दैन ग्ल्यामर गर्नलाई, ओपन पनि हुनु पर्दैन, तर शरीरमा मिलेको छातिलो छातिलो लुगालाई त पनि तपाईँले त्यसलाई नै लिन सक्नुहुन्छ कि त्यो नै सुन्दरता हो कि हामीले पढेको, हामीले गरेर भोगेर आएको कुरा चाहिँ सुन्दरतालाई चाहिँ हामीले ओपन गरेर देखाउनु पर्दैन।
अलि अलि ओपन।
कुनै पनि अङ्ग प्रदर्शनले सुन्दरता होइन, हुने होइन। अनि मैले पनि छातिलो मिलेको सजिलो मेरो कुरा चाहिँ कस्तो थियो भने मैले यस्तो कटिङ डेभलप गरेको थिएँ कि मेरो कटिङले लुगालाई जति फिटिङ भए पनि हात खुट्टा एक्सर्साइज गर्न सक्ने, यहाँ खायो त्यहाँ खायो यस्तो भयो उस्तो भयो नहुने, त्यस्तो थ्योरी डेभलप गरिसकेको थिएँ त्यो टाइमसम्ममा। अनि मैले सरकारले तपाईँले फिटिङ बनाउने यस्तो तर दरबारमा त यस्तो लुगा लाउन मिल्दैन भन्नुभयो। अनि म त कति खुसी हुनु के खुसी
उहाँहरू खुसी हुनुहोला भन्ने ठान्नु भएको थियो।
होला भन्ने ठानेको। अनि हाँसेरै भन्नुभयो, अलिकति पनि फेसमा केही नराम्रो एक्सप्रेसन नगरिकन दरबारमा मिल्दैन भनेपछि त अनि अलि ममा परेर तिनटै दिदीबहिनीको मुख हेरेको छु क्यारे। अनि मलाई ब्रिफिङ गर्नुभयो रानी ऐश्वर्यले, दरबारमा अलिकति लुज, अलि लामो, अलि स्किन नदेखिने, अलिकति अङ्ग प्रदर्शन नगर्ने, अलिकति कभर सोभर टाइपको चाहिँ हाम्रो दरबारमा लुगा चल्छ नि भनेर भन्नुभयो। अनि मैले त हस् म पछि अर्को बनाएर ल्याउँछु म त लुसक्क भएर फेरि त्यस्तै पछि भोलि या पर्सिपल्टतिर उहाँहरूको इच्छा व्यक्त गरी बक्सिएको जस्तै मैले गरेर लगेँ, फिट खुसी हुनुभयो।
खुसी हुनुभयो।
अनि उहाँले सरकारले ऐश्वर्य कोमल सरकार त हाँसी मात्रै राखिबक्सिन्थ्यो, सवा सवा केही ट्रिक नबोल्ने, एक शब्द बोल्ने, हाँसिराख्ने। बडामानी सरकारज्यूले जसरी हुकुम बक्सिन्छ त्यही फलो गरिबक्स्ने दिदीबहिनी चाहिँ। अनि मलाई सरकारले अनि बडामानी सरकारले ल अब राम्रो भयो, ठिक भयो, अब मलाई हामीलाई चाहिँ यस्तै ब्लाउज चाहियो, अनि सलवार कुर्ताहरू बाहिर जाँदा हामी लगाउँछौँ, हामी त्यस्तो चाहियो, म तपाईँलाई चाहिँ अब यहाँ घरिघरि दुःख दिन्न, म चाहिँ त्यो मलमल कपडा हुन्छ, पातलो कटनको कपडामा कपडा पोको पारेर पठाइदिन्छु, पठाउँदाखेरि तपाईँ बुझ्नु हाम्रो लुगा कपडा भनेर अनि नाप बमोजिम पठाइदिनु सिएर, तपाईँ अब आउनु पर्दैन, दुःख नदिउँ भन्नु। यो शालीनता, यो मानवीयता, यो आत्मीयता, एउटा लुगा सिउने हो नि। म त्यो बेलामा डिजाइनर भनेर त मलाई कसले कहलाएको थियो त, म त त्यो टाइमसम्म पनि म सूचीकारै कहलाएको थिएँ नि त। डिजाइनर त मलाई कस्टम डिजाइनर भनेर फिल्मले दिएको नाम हो नि, तर समाजले दिएको नाम त होइन नि। तर समाजले नदिए पनि फिल्मले दिएपछि अनि दरबारले फेरि मलाई चाहिँ यति शालीनता, यति आत्मीयता प्रकट।
रानी ऐश्वर्यले भनेको जस्तै उहाँहरूलाई आवश्यक पर्ने कपडा सिलाउनका लागि कपडाहरू तपाईँको पसलमा आउन थाल्यो।
हजुर अन्त बाह्र आउन थाले। अनि अन्त
त्यस्ता कुनै स्मरण लायक घटनाहरू छन्
स्मरण लायक भन्दा पनि महारानीले पनि बक्सेको कुरा चाहिँ हामी तिनजनाको लागि चाहिँ यसरी भयो, कम्प्रोमाइजिङ वर्ड यसरी गर्ने भएँ। अब हाम्रो राजकुमारीको लागि हामी तपाईँकै पसलमा पठाउँछौँ भन्नुभयो।
भन्नुभयो।
मर्जी भयो भन्नु पर्यो होइन। अब उहाँहरूको सरकारहरूको हरेक वचनले मलाई एकदमै घोचिरहेको थियो कि एकदम जिउ नै श्रिङ श्रिङ बनेर त्यो व्यवहार चाहिँ त मैले अरूबाट नपाएको होइन, मलाई सबैले माया नै गरेर राख्नु, मेरो कस्टमरहरूले पनि मलाई धेरै नै राम्रो नै गर्नुभएछ। तर दरबार जस्तो भित्रको रानी बडा महारानी सरकारको यो शब्द मेरो लागि त शिक्षा दीक्षा उपदेश जे भने पनि त्योभन्दा ठुलो मेरो लागि त महामान त के पनि भएन। पसलमा होलो भइरहने हुन्छ सधैँ नै। अब भिभिआइपीमा अब भनिहालेँ, अब हाम्रो माथिको बुवाको परिवारदेखि लिएर अब सारा परिवार
मुलुकका प्रधानमन्त्री, प्रधानमन्त्रीका परिवार सबैको सिलाइरहनु भएको थियो।
हुन त मैले मेलको पनि गरेको हो, तर मेलको गर्नलाई अलिकति पछि अप्ठ्यारो अप्ठ्यारो भएको भएर फिल्मको त गर्थेँ, नाप पनि लिन्थेँ सबैको। अनि पब्लिकमा चाहिँ त्यति गइनँ, स्पेसल स्पेसल व्यक्तिहरूको मात्रै गर्न थालेँ। अनि तिनजना श्रुति सरकार, पूजा सरकार, सीतासमा सरकार, तिनजना दिदीबहिनी राजकुमारीहरू आएर लुगा सिउन आउनुभएको रहेछ। मलाई यादै भएन। मैले त्यो सबैजना क्युमा बस्नुपर्ने नाप लिनलाई, अनि नाप लिँदै अर्कोले बिल लेख्दै, नाप लिँदै बिल लेख्दै, अनि तिनजना दिदीबहिनी खुरुक्क भित्र पस्नु भएको चाहिँ मैले झलक्क नदेखे होइन, देखेको थिएँ। तर अब पसलमा त सबैजना बराबर हुन्छ, त मैले आउने भएन।
राजकुमारीहरू हुनुहुन्छ भन्ने तपाईँलाई थाहा भएन,
फेरि अलिकति उमेरले पनि अलिकति अग्लो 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 पनि भइसक्नुभयो, अलिकति सानो सानोमा देखेको अलिकति।
चिन्नु भएन।
अनि उहाँहरू चाहिँ के भयो भने अलि अप्ठ्यारो अप्ठ्यारो फिल गर्ने, कुचकुच कुचकुच गर्दै एउटा कुना काप्चामा तिनैजना गुटमुटिएर बसिरहेको उठिराख्नुभयो। अनि त्यो पनि मलाई त्यो यस्तो याद नभएको होइन, मेरो दिमागले त्यो नदेखेको होइन, तर त्यो अगाडिको भिडले हुलले गरेर मेरो पहिला मेरो पहिला त्यो भिडले गरेर मैले चाहिँ त्यो अनि अलिकति भिडहरू पालो सकेपछि भनौँ न, पालो सकेपछि श्रुति सरकारको नाप लिएँ पहिला ट्रायल रुममा गएर, नचिनिकन, चिनेर होइन, त्यो त पालो सकेपछि उहाँको पालो भनेर।
त्यो चिनेर लिनुभयो कि नचिनिकन त्यहाँ जानु?
अनि बहिनी म नाप लिउँ आउनुहोस् म यहाँ भनेर बोलाएर मैले नाप लिएँ। नाप लिइसकेपछि कस्तो डिजाइन के भने, अनि मलाई यस्तो यस्तो भन्नुभयो। अनि मैले चाहिँ भनिसकेपछि अनि उहाँलाई बिलमा नाम लेख्नलाई हजुरको नाम भनेर यसो गर्दा चाहिँ हर हाइनेस श्रुति सरकार लेख्नुभयो, हर हाइनेस श्रुति। अब कस्तो भयो होला, ठ्याच्च बस्न भुइँमा मात्रै बसेन। अनि एकैचोटि सरकार मलाई माफ गरिबक्सियोस्, मैले हजुरलाई धेरै बेर कुराएँ, एउटा चेयर पनि दिन सकिनँ, मलाई एकदम गाह्रो भयो सरकार, म रुनु नै हाँस्नु भइसकेँ, मलाई डर पनि लाग्यो। अनि सबैले भन्यो पसल त पुरा आर्मीले घेरा गरिराखेको छ भनेर। आउनेले भन्यो के भएको होला यहाँ आर्मी कति छ कति छ के भयो भने पुरा बाहिरबाट आउने जतिले नभने होइन कि मैले चाहिँ त्यो दिमागै गएन कि म कहाँ यसरी आउनु भएछ भनेर। अनि पूजा सरकारलाई पनि सरकार I am extremely sorry. अनि श्रुति सरकार no problem is all right, no problem no problem भनेर दुई तिनचोटि भन्नुभयो उहाँले पनि। अनि पछि चाहिँ उहाँहरू आउनु भएन, लिनु पठाउनु भयो। अनि त्यो चाहिँ नाप मसँग भइहाल्यो, त्यसको पनि रेगुलर।
कति वर्षसम्म दरबारका रानी युवराज्ञीहरूको
अब कति वर्षसम्म भन्न मलाई दुःख लाग्छ, मैले पछि गएर उहाँहरूको लागि कलकत्ताबाट इन्डियाबाट लट लटै सलवार सुटको पिसहरू ल्याइदिन्थेँ, कटन मन पराइबक्सिन्थ्यो सिम्पल। अनि उहाँहरूले मलाई एकदमै 500-600 आइसी चाहिँ सस्तो सस्तो, हाम्रो 1000-1200मा हुन्छ।
कतिको महँगो कपडा? सस्तो भनेको
अनि उहाँहरूले पछि पछि चाहिँ पिसहरू यस्तो बाहिर अब यता बाहिर त थाहा छैन, अब बाहिर बाहिर अर्को देशमा जाँदाखेरि हामीलाई सजिलोको लागि भन्नुहुन्थ्यो कफ्तानहरू यस्तो। पछि लास्टमा 58 सालमा त्यहाँ हुँदाखेरि मेरो पनि थुप्रै कपडा पऱ्यो। म कपडाहरू उहाँहरूको लागि ल्याएको कपडा भित्रै पऱ्यो।
के पर्यो दरबारभित्रै?
अनि मैले पछि सुन्न पनि आयो, सुन्नेमा पनि आयो, पैसा दिइरहेको छ, लिन गए पनि हुन्छ के के भन्नु। तर मलाई त्यहाँ एक पाइला अगाडि सार्न मेरो मनले मानेन।
भनेको राजा रानी अथवा दरबारका सदस्यहरूलाई तपाईँले कपडा पठाइदिनु भएको थियो, तपाईँले बाहिरबाट मगाएको कपडा त्यति
पठाएको कलकत्ताबाट ल्याएको,
कपडा महँगो चाहिँ थिएन।
महँगो थिएन, 500-600 आइसीको कटन तर
उहाँहरू महँगो कपडा लगाउनु हुँदो रहेनछ होइन?
लगाउनुहुन्न। मैले फर्स्ट उहाँलाई देख्दाखेरि सिम्पल कटनको कफ्तान, ढाकाको खास्टो, डमरकुमारी ढाकाको खास्टो, अनि नेपालमा बनाएको चक्कती के भन्छ नेपाली चप्पल, कपडाको चप्पल, त्यो एटायरमा देखेको। उहाँहरूको पोसाक त्यही
त कपडाको मूल्य कति जति थियो होला तपाईँले लिनुपर्ने?
40-50 हजार कति होला लिनुपर्ने। अब सबै त उहाँहरूले लिइसिन्न, मलाई थाहा छ। त्यसमा उहाँहरू सेलेक्सन गर्नुहुन्छ, अनि सेलेक्सन गरेर उहाँले 10-20वटा कति लिने लिनुहुन्थ्यो, अनि त्यो चाहिँ हामीलाई फिर्ता पठाइदिनुहुन्थ्यो। त्यसैले त्यसको मूल्य चाहिँ अब उहाँहरूको लागि नै त्यति मूल्य चाहिँ म भन्न मिल्दैन, कपडा चाहिँ सबै पर्यो। अनि अहिले त्यहाँपछि मेरो अहिलेसम्म पनि त्यहाँ पाइला टेक्ने हिम्मत मेरो छैन।
कोमल ज्ञानेन्द्र सरकारका कपडाहरू पछि सिलाउनु भयो कि सिलाउनु भएन?
कोमल सरकारको अहिले मसँग छ 5-6वटा ब्लाउजको पिस बाँकी छ, एउटा ब्लाउज स्याम्पल छ मसँग छ, मैले पूजा गरेर राखेको छु, जतन गरेर राखेको छु। तर यो टेलिभिजन या चाहिँ हजुरको मिडियाबाट चाहिँ म भन्न चाहन्छु, मसँग कपडा छ, सरकारको ब्लाउज बनाएर 3-4, 4-5 पिस कति छ। अहिलेसम्म म एउटा घरबाट अर्को घर सरिसकेँ, मेरो डेरा यो घरको सडक विस्तारमा परेर
उहाँको शरीरका लागि नापेर सिलाएका ब्लाउजहरू छन्।
एउटा स्याम्पल छ, अनि त्यसमाथि सिउन बाँकी काटेको दुईवटा पनि छ, नकाटेको 4-5वटा पनि छ।
त्यो चाहिँ पछि उहाँले खोजी गर्नु भएन कि?
उहाँले पनि खोजी गर्नु भएन। अब कसले के भयो, मलाई त्यो बेलादेखि म एकदमै एकदमै मैले त्यहाँको त्यो नाम पनि त्यो सुन्न पनि सक्दिनँ, मलाई त्यो एकदम सक पनि परेँ। तर त्यो कपडा, त्यो फ्रेस कपडा पनि मसँग छ, ब्लाउज पनि छ, मैले जहाँ गए पनि नासोको रूपमा बोकी बोकी हिँडिराखेको छु अहिलेसम्म।
58 पछि कोमल सरकारसँग तपाईँको भेटघाट भएको छैन,
हजुर छैन, म त्यो दिन त्यो बेलादेखिको कहिलेकाहीँ चाहिँ गएर त्यो लुगा चाहिँ त्यो दरबारको गेटसम्ममा तर सकेको छैन। मैले त्यो बिगारेको पनि छैन, जुन ठाउँमा गए पनि नासोको रूपमा बोकेको छु भनेपछि त्यो दरबारप्रतिको मेरो आस्था कस्तो होला,
तर तपाईँले भेट्छु उहाँहरूलाई खोज्छु भन्यो भने त्यति गाह्रो त तपाईँका लागि छैन।
के पनि छैन।
त्यो पुरानो सम्बन्ध त
तर त्यो कोमल सरकार त अहिले होइसिन्छ हामीसँग, अनि मेरो डायलग, मेरो कुराकानी गर्ने भना मार्ने सरकार कहाँ पाउँ त? मैले उहाँलाई भेटेपछि म कस्तो कस्तो विक्षिप्त हुने होला त्यो म सम्झन सक्दैन। म सम्झन सक् कसैलाई लिन पठाइबक्स्यो भने चाहिँ म बनाएर पठाउन म सक्छु, तर बना मार्ने सरकार बिना कोमल सरकारसँगको उपस्थिति म चाहिँ कल्पना पनि गर्न सक्दिनँ। म धेरै दुःखी भएको थिएँ। के भएर भयो त्यो अर्को कुरा, कस्तो भयो अर्को कुरा, तर मेरो कुरा त लुगासँगको सम्बन्ध हो। उहाँले जिउमा लगाउने लुगा हो नि मेरो लुगा, मैले सिउने लुगा त त्यो सम्बन्ध मेरो हो नि त।
अत्यन्तै गहिरो भावनात्मक सम्बन्ध।
ओहो सक्दैन सक्दैन, म चाहिँ सक्दै सक्दैन। त्यो चाहिँ
कोमल सरकारले तपाईँलाई भेट्छु भन्नुभयो भने पनि तपाईँले भेट्न सक्नुहुन्न।
अलिक गाह्रो हुन्छ, प्र्याक्टिस गर्नुपर्छ।
गाह्रो हुन्छ। किनभने कोमल सरकार त एक शब्द पनि बोलिबक्सेन, हाँसिराख्ने मात्रै हो।
भावुक भइन्छ भन्ने तपाईँलाई डर। तर तपाईँले सिलाएका कपडाहरू लगाउने कोमल सरकारले पछिल्लो समय के कारण तपाईँबाट अन्त जानुभयो होला?
अब यस्तो पनि छ, मबाट ट्रेनिङ पाएको थुप्रै मेरो स्टाफहरू पनि छन्, मेरो स्टाफहरू पनि छन्, अनि मेरो स्टुडेन्टहरू पनि छन्। अनि मैले सुनेको छु हिमानी सरकार मेरै पुरानो स्टाफसँग हुनुहुन्छ। अब मैले चिना मैले चाहिँ म कलेज खोलिसकेको भएर मैले त्यतिर चाहिँ ध्यान दिएन,
हिमानीका लागि पनि तपाईँले कपडा सिलाउनु भयो? राजा वीरेन्द्र, युवराज दिपेन्द्र, निराजनसँग पनि यहाँको
मेरो सङ्गत भएन।
पारस शाहसँगको सम्झना केही छ?
म अलि वर्षपछि फेरि एकचोटि मलाई बोलावट भयो, लिन पठाइबक्स्यो निर्मल निवास।
निर्मल निवास।
म जाँदाखेरि पारस चाहिँ 9-10 वर्षको जस्तो लाग्यो मलाई हुनुभयो। उहाँ एउटा ठुलो रुखको फेदबाट च्याइराख्नु भएको थियो। निधार गोरो, अति सुन्दर रूप, त्यसमाथि सानो एउटा रातो टिका, अनि उज्यालो आँखा, एकदमै राम्रो आँखा उहाँको। अनि मुसुमुसु हाँसेर एक एकचोटि मलाई चियाउनुहुन्थ्यो लाजले, अनि एक एकचोटि फेरि रुखको फेदमा लुक्नुहुन्थ्यो। अनि मैले दर्शन चाहिँ त गरेँ, तर दर्शन फर्काउनु पनि उहाँलाई पनि लाज भयो। अनि त्यसरी एकदमै एकदमै साधारण, एकदमै लजालु, त्यो स्वभावले त एग्रेसिभ त उहाँ बन्नै सक्नुहुन्न जस्तो लाग्छ।
भनेको लजालु स्वभाव रहेछ होइन बच्चा बेलामा पारस। अहिलेको पारस अथवा बिचमा जसरी चर्चा गरियो पारसको स्वभाव त्यो आश्चर्यजनक छ।
अब त्यो कसरी भयो, मानव स्वभावमा परिवर्तन भनेको हरेक क्षणमा फरक हुन्छ, तर मैले देखेको पारस सरकार त्यो सरकार होइन। मलाई अहिले पनि त्यो झझल्को आउँछ, त्यस्तो लज्यालो, त्यस्तो कोमलो, त्यस्तो राजकुमार चाहिँ अब परिवर्तनको परिवेशको कुरा हो, परिस्थितिको कुरा हो, के भयो त्यो त अब भगवान् जानोस्।
अच्छा, मुलुकका प्रधानमन्त्री र उहाँहरूका पत्नी अथवा परिवारका पनि तपाईँले कपडाहरू सिलाउनु भयो?
अब मैले नसिउने भनेको गिरिजा बाबुको परिवारै हुनुहुन्न, सुदाता कोइरालाज्यू सिउँछु, शैलजा आचार्यजी सिउँछु, उहाँको पनि नौना कोइरालाज्यू सिउँछु है। अब त्यहाँपछि कृष्णप्रसाद भट्टराईजीको परिवारै हुनुहुन्न, उहाँको थाहा छैन मलाई। अनि त्यस्तै केपी ओलीको चाहिँ मलाई याद भएन,
केपी ओली, प्रचण्डको श्रीमती,
प्रश्न उहाँको छैन, उहाँको
बाबुरामको श्रीमती हिसिला।
छोरीको यो पनि लामो कथा छ। बाबुरामजीको भेट पनि, उहाँको आमा कलकत्तामा बस्नुहुन्छ क्या अरे उहाँ कि बाबुरामजी कलकत्ता समवेयर, अनि छोरी लिएर फ्रक सिउन आउनुभएको थियो, उहाँहरू माओवादी लाग्नु अगाडिको कुरा। अनि माओवादीमा लागिसकेपछि त्यही 62 सालमा कलेज खोलेको भएर मलाई धेरै गाह्रो भयो र एक ठाउँमा उहाँहरू आउनुभएको सूचना त मलाई थाहा छैन, म त्यो घरमा गएको थिएँ एउटा घरमा, तर त्यहाँ उहाँहरू आउनुभएको रहेछ, बस्नुभएको रहेछ। उहाँहरू अन्डरग्राउन्ड हुँदाखेरिको कुरा, त्यो वार्ताको लागि आउनुभएको रहेछ, मलाई थाहा थिएन। म भाउजू भन्छु उहाँलाई, भाउजू आउनुभयो। अनि भाउजू तल त मान्छेहरू हुल हुल छ जस्तो छ, बाबुरामजी आउनुभयो, बाबुरामजी भेट्ने हो बहिनी भन्नुभयो। अनि अब भेटौँ भेटौँ भन्नुभयो मलाई। अनि ल हुन्छ भनेर भेटेँ, भेटेको मौका पनि भयो। अनि मैले भने हजुरको छोरीको लुगा सिउने नमुना सिलाइ त मै हुँ, हजुर म कहाँ पसलमा यसो यसो आउनुभएको छ, यसो यसो भने। अनि उहाँले भन्नु, हामी त अन्डरग्राउन्ड भएको धेरै वर्ष भयो, मलाई यो कुरा त बिर्सिएँ, अनि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि मैले नमुना कलेज खोलेको छु, मलाई धेरै गाह्रो भएछ, फेसन कलेज भनेर हजुरहरूले कसरी लिनुभएछ मलाई थाहा छैन, त्यो चाहिँ सिपमूलक शिक्षा हो नेपालको एउटा नभई नहुने। तपाईँहरू जुन चिजको लागि तपाईँहरू घर घरमा सिप चाहिन्छ, घर घरमा स्वावलम्बी बनाउनु पर्छ भन्ने नारा लिएर तपाईँहरू आउनुभएको छ। अहिले तर मैले त्यही कलेज खोलिरहेको छु, मलाई गाह्रो भइरहेछ, तपाईँहरूको मान्छेहरूले मलाई धेरै गाह्रो पारिरहेछ, म बिरामी पनि छु, मलाई धेरै सन्चो पनि छैन, म त किन नदिनु नि, धेरै दुःख भइरहेछ।
माओवादीले दुःख दिइरहेको थियो हजुरलाई।
तपाईँ भन्नुहुन्छ, तपाईँले फेसन बुझ्नुहुन्न भने म कलेज बन्द गरिदिन्छु। म मर्ने मृत्युशैयामै थिएँ त्यो बेलामा, म बाँच्छु भनेर कसैले भनेकै थिएन। त्यस्तोमा मैले कलेज खोलेँ। यो म त यस्तो व्यक्तिले कलेज खोल्दैछु, एउटा इतिहास स्थापना गर्नुपर्छ भनेर। तपाईँहरू मेटाउनु चाहनुहुन्छ भने म कलेज म आफै मेटिदिन्छु, मलाई दुःख नदिनुहोस् भने निडर भएर भने म त अहिले मर्छु भोलि मर्छु, मेरो त रोग यस्तो कडा छ भने।
बाबुरामले के भन्नुभयो?
अनि एकछिन घुरेर हेर्नुभयो मलाई, अनि उहाँले पहिलाको त्यो विचार गर्नु थाल्नुभयो, तर मेरो रूप धेरै फरक भइसक्यो। म काली न काली, मोती न मोती, मेरो रूप अर्कै भइसकेको थियो, पहिलाको नमुना थिएन, म रोगले ग्रस्त भइसकेको भएर। अनि उहाँले चाहिँ थमाउन नसकेपछि उहाँले चाहिँ म मेरो इतिहास मै मेटाउँछु भनेर मैले भनेपछि अनि उहाँले चाहिँ होइन, तपाईँ जस्तो व्यक्ति नै खोजे हो हामीले, नेपालको लागि धेरै चाहिँदैन, तपाईँ जस्तो महिला 100 जना भए पुग्छ देश बनाउनलाई, तपाईँले रोक्नु पर्दैन, तपाईँ कलेज सञ्चालन गर्नुहोस्, तपाईँले धेरै दुःख दिँदैन भन्नुभयो।
त्यसपछि माओवादीले दुःख दिए कि दिएनन्?
किन नदिनु, हो झन् त दिएन, कम भयो, तर म मात्रै त अछुत गर्दैन नि त उहाँहरूको टिमले, उहाँको मात्रै त शासन होइन नि त, उहाँ पनि त मान्नुपर्ने हो।
झन् दुःख दिए।
तर दुःख दिन त धेरै दुःख दिए, कति लडेँ, कति रोएँ, कति कराएँ, कति के गरेँ, कति के गरेँ होइन। मैले जुन हातले कैँची समातेको थिएँ, मैले एक एक चुनौतीलाई, उहाँहरूको सारा चुनौती सारा दुःखलाई मैले त्यही कैँचीले कपडा काटेर चाहिँ कुराले काटेर बोलेर झगडा गरेर उहाँहरूबाट अलिकति ढाडस पाएँ।
राजनीतिक दलका नेताहरूको कपडा सिलाउन भ्याउनु भयो कि भ्याउनु भएन?
राजनीतिक दलका नेताहरू भनेपछि नेतामा चाहिँ अब मैले हाम्रो स्वर्गीय महानायक देशको प्रधानमन्त्री नबन्नु भएको त्यागी लोहा पुरुष कति सम्बोधन हुन्थ्यो उहाँलाई, उहाँको कुर्ता गणेशमान, म बुवा नै भन्थेँ उहाँलाई पनि, आफूभन्दा सिनियरलाई बुवा नै भन्ने गर्थेँ।
गणेशमान।
घरमा बोलाउनु पठाउनु भयो, धेरै नमुना नमुना भनेर सुनियो, ए नानी पो रहेछ, ल मेरो कुर्ता पाइजामा पनि सिदिनु पर्यो भन्नुभयो उहाँले। अनि उहाँले धेरै तारिफ गर्नुभयो। अनि म देख्ने बित्तिकै अनि मलाई अलि लाज लाग्यो कि उहाँको तारिफ सुनेर चाहिँ आफूलाई लाज लाग्यो, एकदम लजालु भइरहेको थिएँ। अनि उहाँले भने तिम्रो धर्म तपाईँको बुवा जस्तै त हो नि, म ल मेरो नाप लिइदिनु पर्यो भन्नुभयो। नाप लिन त मैले मेजरिङ टेपै लगेको थिएँ। अनि उहाँको नाप लिएर कुर्ता पाइजामाहरू पनि थुप्रै बनाएर पठाएँ। अनि त्योभन्दा पनि त्यो त मैले मेरो मेमोरीबाट हटिसकेको थिएँ, किनभने म पार्टीभित्र चाहिँ अलिकति सङ्गत नगर्ने किसिमको महिला परेँ भनौँ न। अनि पछि उहाँ मृत्युशैयामा हुँदा, हस्पिटलमा हुँदाखेरि एक जोर पाइजामा कुर्ता त्यो नमुना नानी कहाँ लगेर सिएर ल्याइदिनु भनेर पठाउनु भएको थियो स्याम्पल। त्यो स्याम्पल पनि मसँग छ। त्यो स्याम्पल पनि मैले मेरो लागि
भनेको जीवनको अन्तिम समयमा गणेशमान सिंहले तपाईँको हातबाट सिलाएको कुर्ता पाइजामा लगाउन चाहनु भएको थियो।
हजुर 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 पिएल सिंह होइन उहाँको छोरा हो, उहाँ आउनु भएर ल तपाईँको बुवाले तपाईँकै हातबाट पाइजामा कुर्ता पाइजामा लगाउने भन्नुभयो, हस्पिटलमा आउने भोलि नै दिनु होला है भन्नुभयो।
हो।
तर त्यो बेला मेरो शुद्धि बुद्धि पनि भएन कि एकचोटि भेट्न जाने लुगा लिएर यस्तो एकचोटि गर्ने मेरो शुद्धि बुद्धि पनि भएन। अब त्यो नहुनुको कारण पनि म त्यहाँ जाँदाखेरि 2 घन्टा लस हुँदाखेरि यता कस्टमर सफर हुने पनि हो। म त हरेक सेकेन्ड हरेक मिनटलाई चाहिँ विचार गर्नुपर्ने पनि भयो होइन त्यसमा। अनि त्यो लुगाको स्याम्पल पनि मसँग छ, मैले अहिले पनि
ए, पुर्याउन भ्याउनु भएन, उहाँहरूले पनि लिन आउनु भएन।
लिन आउनु भएन है, मैले भन्न पनि भनेन। त्यहाँपछि मेरो कोहीसँग सङ्गत पनि भएन।
त्यही हाई हेलो मात्रै भयो सायद।
अहिले गणेशमानका लागि सिलाएका कुर्ता पाइजामा सुरक्षित छन्।
उहाँको सिलाएको चाहिँ लगाउनु भयो र हस्पिटलमा लगाउनु भयो। स्याम्पल पहिलाको पुरानो स्याम्पल चाहिँ मसँग छ, नमुना पठाउनु भएको चाहिँ मसँग छ।
ए यी प्रधानमन्त्री दलका नेताहरूका कपडा सिलाउँदा उहाँहरूका प्रतिक्रियाहरू कुनै स्मरण लायक छन्?
अब
व्यवहार कस्तो गर्नुहुन्थ्यो उहाँहरूले भन्ने सन्दर्भमा
होइन, मलाई त एकदमै राम्रो छ। म कसैको, मेरो म भगवान कसम, मेरो भगवान, मेरो भगवान, मेरो भगवान मेरो लागि साक्षात।
तपाईँलाई कसैले नराम्रो भनेन? हजुर
मलाई यस्तो हरेक लाइनमा मलाई हरेक शब्दमा मलाई इन्सपिरेसन मात्रै पाएँ।
हजुर। मरिचमानको कपडा पनि सिलाउनु भयो?
म स्वर्गीय प्रधानमन्त्री मरिचमानज्यू हुँदाखेरि उहाँको छोरीको, उहाँको श्रीमती सबै म बनाउँथेँ। उहाँको फङ्सनको, प्रोग्रामको सबै लुगाहरू म गर्थेँ। अनि एकचोटि लुगा डेलिभर दिने टाइममा अथवा उहाँले बोलाउनु भएको हो, त्यो याद भएन। म उता, म र मेरो श्रीमान जाँदाखेरि बालुवाटारमै जाँदाखेरि उहाँले के भन्नुभयो भने नमुना नमुना भन्ने त चारैतिर सुनियो। उहाँले पनि म दरबारमा पनि जाने भन्ने कुरा पहिल्यै थाहा पाइसक्नु भएछ, त्यहाँ कुरा भइसक्यो भन्नुभयो उहाँले। बडा मान्यज्यूले चाहिँ तपाईँको खुब कुरा गर्नुभएको थियो भनेर भन्नुभएको थियो। अनि न तपाईँ गर्नुभयो, ल मेरो एउटा यो ज्याकेट बनाइदिनु पर्यो भन्नुभयो उहाँले। अनि हाते मेसिन एउटा ल्याइदिनु भयो। म त वाल्ल परेँ है, त्यो टाइममा कलेज खोलेको थिइनँ मैले। अनि हाते मेसिन एउटा टक्क ल्याएर राखिदिनु भयो। मान्छे एकजनालाई ल ल यो मेसिन एउटा ल त्यो नमुनालाई राखिदेऊ त अगाडि भन्नुभयो। अनि खुरुर ल्याएर मेसिन एउटा टक्क राखिदियो। अनि एउटा ज्याकेट ल्याएर दिनुभयो। ल साँच्चैकै नमुना भने आज जाँच्छु म भनेर भन्नुभयो। अनि म चाहिँ ज्याकेट निवासमा त्यही हलमै, अनि म चाहिँ प्रधानमन्त्री सम्बोधन नगर्ने, म चाहिँ बुवा नै भन्ने।
प्रधानमन्त्री निवासमा।
अब भन्दा अलिकति सिनियरलाई चाहिँ कसैलाई पनि प्रधानमन्त्रीज्यू यस्तो चाहिँ सम्बोधन चाहिँ गर्न सक्दिनँ। दिदी बहिनी यस्तै हुन्थ्यो मेरो आफ्नै पारिवारिकै बनाउँथेँ म। अनि राख्दाखेरि यसो हेरेँ, सही सलामत छ, यो किन बनाउन दिनुभएको, के हो बनाउने। अनि यसो हेरेँ त कलरको ल्याप कलर अलि च्यातिएको। मान्छेको जिन्दगी हेर्नुहोस् कस्तो छ, सादगी हेर्नुहोस्, त्यो सादगी हेरेको म है। अनि त्यहाँपछि उहाँ तल कुराकानी भेटघाट भएर फेरि माथि आउनुभयो। अनि बुझ्नुभयो तपाईँले के बनाउनु पर्ने यसमा भन्नुभयो। मैले बुझेँ भने। म पनि त्यति नै सार्प गर्दा काम गर्दा गर्दा धेरै सार्प भइसकेँ। मैले त्यो बुझेर पनि खोलिसकेँ, निकालिसकेँ।
भनेको ज्याकेटको कलर च्यातिएको रहेछ।
कलर च्यातिएको कलर बनाइदेऊ भन्नुभयो। फेरि ताल्ने काम गरिनँ मैले।
ताल दिन लगाउनु भयो
अनि त्यहीँ ल बनाइदिनु भनेर जानुभयो, के बनाउने भन्नु भएन। अनि त्यहाँपछि माथि आएपछि चाहिँ मैले यसो हेरेर चाहिँ के बनाउने भने होला भनेर खोजेर चाहिँ कलर चाहिँ फाटिएको रहेछ। अनि उधारिसकेँ माथि आएर। अनि के बनाउने थाहा भयो भनेर भन्ने भयो। अनि थाहा भएर पनि मैले त सघाउन लगाइसकेँ भनेर भने, च्यातिएको सबै दबियो। अनि उहाँले यति अप्रिसिएट गर्नुभयो। अनि चाहिँ उहाँले सबैले नमुना भनेको आज चाहिँ मलाई थाहा भयो साँच्चै नमुना रहेछ। अनि पछि पछि कुरै कुरामा कुरै कुरामा मेरो त पब्लिक रिलेसन धेरै छ भन्ने कुरा बुझेपछि मन्त्री हुने अफर पनि गर्नुभयो महेश मानज्यूले।
मरिचमानले। तपाईँले के भन्नुभयो?
यो हुन सक्दैन, यो हुन सक्दैन, सरी, किन कस्तो घमण्डी भनेर कराउनु भयो।
अस्वीकार गर्नुभयो।
उहाँ अलिकति पाराले बोल्नुहुन्थ्यो। अनि किन के भयो, कस्तो घमण्डी, अरू चाहिँ कति मन्त्री खानालाई कति चाकरी आउँछन् भनेर भन्नुभयो। मैले चाहिँ बुवा म मेरो कामलाई मेरो धर्म सम्झन्छु। मेरो बुवाले पहिला भन्नुहुन्थ्यो मन्त्री हुनु, राजनीतिमा जानु, वकिल हुनु, म वकिल हुन्छु भन्दाखेरि मेरो बुवाले कालोलाई सेतो गर्नुपर्छ, सेतोलाई कालो गर्नुपर्छ, के तिमी बनाउनु गर्न सक्छौ भनेर मलाई सोध्नुभएको थियो। म बच्चा बेलामा म त्यो गर्न सक्दिनँ थिएँ त, म जानै नसक्ने बाटो म अपनाएर के गर्ने।
हजुर, तपाईँको जीवनकै ठुलो सपना फेसन कलेज खोल्ने, अहिले तपाईँले नमुना कलेज अफ फेसन टेक्नोलोजी चलाइरहनु भएको छ, यसको कथा कस्तो छ?
नमुना कलेज त्यसै आउनु अगाडि नमुना इन्स्टिच्युट छ मेरो, त्यो पनि किन भयो भन्ने कुरा एउटा क्यान्सरको पाटो छ, युटेरस क्यान्सरको पाटो छ। मैले कलेज खोल्न नपाएपछि म धेरै काम गरेँ, काम दिलाएँ, सिप विकास गरेँ, सबै गरेँ, तर मैले ट्रेनिङ चाहिँ दिन पाएको थिएन। मैले त्यो कलेज खोल्ने सपना बिर्सिसकेको रहेछु। त्यो भुलभुलैयामा काम, कस्टमर, ग्राहकको भुलभुलैयामा मैले चाहिँ त्यो पछि म जब युटेरसको क्यान्सरको अपरेसन गर्न हस्पिटलको अपरेसन थिएटरमा लगेँ, त्यो बेलामा मलाई याद आयो म त कलेज खोल्ने हो नि। अनि दुईवटा धुप बालेर अपरेसन थिएटरभित्रै मैले धुप किन्न लगाएर मैले प्रे गरेँ, भगवान्
मलाई निको होस्।
मैले निको होस् त भनिनँ, मैले यो प्रे गरेँ कि मलाई मेरो अपरेसन सक्सेस भयो भने मैले देशमा सिप विकास रोज्ने र म कलेज खोल्ने मेरो सपना नभए भने म इन्स्टिच्युट खोल्छु भनेर मैले 54 सालमा इन्स्टिच्युट खोलेँ। मैले फटाफट खोल्न सकेँ, किन पहिला त्यो ट्रेनिङ दिइरहेको आइडिया मसँग भइसकेको भए। त्यो रोग लागेपछि यहाँ औषधि निको पार्ने कुनै पनि औषधि पनि थिएन, ब्लड टेस्टको पनि बम्बई पठाउनु पर्ने, यस्तो यस्तो अलिकति गाह्रो रोग लाग्यो। र रोगको नेचरले अहिले हामीले कुरा गर्दाखेरि पनि सुन्दाखेरि पनि अलि आङ जिरिङ जिरिङ हुरिङ्ने त्यस्तो रोग त्यो लाग्यो। तर रोग लाग्दा लाग्दै मैले मेरो बाबालाई याद गरेँ, तुलसी मेहर श्रेष्ठज्यू, जुन कुराको लागि कलेज खोल्न उहाँले कति दुःख गर्नुभयो, हात थापी थापी अरूसँग पैसा मागी मागी उहाँले गर्नुभएको, उहाँको कलेज खोल्ने धोको मैले पुरा गर्न सकिनँ भन्ने कुरामा मलाई पेर्यो। मलाई रोगसँग डर भएन, म मृत्युसँग मलाई डर लागेन, मलाई केही चाहना पनि भएन, म कुनै लोभ पनि लागेन, तर एउटा डर त मेरो मुटुमा बिज्यो, मैले कलेज खोल्न सकेन। बाबा मलाई कलेज खोल्नलाई के गर्ने गरिदिनु पर्यो, बाबा म कलेज खोल्न चाहन्छु भन्ने मात्रै मेरो रात दिन कराउन थालेँ, बरबराउन थालेँ मैले। अनि त्यही सिलसिलामा एकचोटि बिहान सबेरे एकजना साथी लिएर युनिभर्सिटी गएँ। म कलेज खोल्ने सुन्दाखेरि त्यहाँ भिसी सबै टिमै बोर्ड मिटिङै भइरहेको बेलामा पर्यो अकस्मात, सौभाग्यवश भनौँ। अनि उहाँले सोध्नुभयो किन आउनुभएको, अब यस्तो फेसन कलेज भनेपछि अब तर्सिने त भइहाल्यो, नेपालमा फेसन कलेज चल्छ र भन्ने कुरा भयो। त्यहीँ अब अलिअलि डायलग भन्नुभयो। अनि तपाईँ यस्तो बिरामी हुनु, त्यसमध्ये मलाई चिन्ने चाहिँ दुईजना सरहरू पऱ्यो, उहाँको घरको मिसेसको लुगा बनाउने। अनि मलाई पहिलाको रूप र रोगपछिको मेरो रूप देखाएपछि उहाँले सोध्नुभयो, नमुनाजी तपाईँ यस्तो बिरामी हुनुहुन्छ, कसरी कलेज भने त सानो तिनो होइन, तपाईँले गर्न सक्नुहुन्छ र भने। अनि मैले पनि यस्तो पनि फर्केर नहेरिकन म सक्छु, थाहा छ, म बाँच्दिनँ थाहा छ, मलाई कडा रोग लाग्यो थाहा छ, म सक्दिनँ थाहा छ, तर म एकजना नमुनालाई ब्याचलर गरेर एउटा इतिहास रचेपछि म चित्तामा जानलाई तयार छु, मलाई छिटोभन्दा छिटो कलेजको एफिलिएसन दिनुहोस् भने। अनि तपाईँको भेन्यू के हो, कस्तो, तपाईँको यो इन्फ्रास्ट्रक्चर कस्तो, अब फी स्ट्रक्चर के, यो सबै म गर्दै गरौँ, मेरो यो कोठाबाट म सुरु गरौँ, मेरो एउटा कोठाबाट सुरु गरौँ भनेर मैले यही असारको अन्तिम अन्तिम साता नै हो, मैले 62 सालको कुरा भने अन्तिम अन्तिममा तुरन्त तुरन्तै अब कमाउनु पनि जानेकै भन्नु पर्यो।
कति सालको कुरा थियो?
त्यो सबै हिसाबले पनि मैले खर्च पनि मैले गर्न जानेकै विषय पर्यो, कहाँनिर कन्ट्रोल गर्ने कहाँनिर खर्च गर्ने कुरा पनि त्यही हिसाबले मसँग पैसा त थिएन, तर मैले कलेज खोलेँ।
तपाईँको कलेजबाट अहिले कति विद्यार्थीले शिक्षा हासिल गरे?
अहिले कति अब त्यही 500 550सम्म भयो कि ग्रेजुएटहरू।
विद्यार्थी उत्पादन भए।
हजुर हजुर
अब हामी अन्त्यमा छौँ।
हजुर।
फेसन के हो?
अब फेसनलाई सजिलो तरिकाले भने एउटा कल्पना मात्रै हो, एउटा सोच मात्रै हो, जुन सकारात्मक सोच मात्रै भनिन्छ, अनि एउटा रचना मात्रै हो सिम्पल तरिकाले भने। तर यसभित्रमा धेरै कुरा, धेरै गहिरो शब्द छ फेसन। फेसन धेरै गहिरो किन भन्छु भने मान्छेले अहिले जीवनशैली, हजुरले लगाएको एउटा एटायर, मैले लगाएको एउटा पोसाक, बाटोमा हिँड्ने लगाएको पोसाकलाई मात्रै लिएर पुग्दैन, जीवनशैलीलाई मात्रै हेरेर पुग्दैन। जीवनशैली पनि फेसन अनुसार चेन्जै भइरहेछ। हामी हरेक मान्छेहरू एक अर्का चेन्ज हुँदै गइरहेछ फेसनले। अनि आफ्नो जीवनशैली मात्रै नभइकन यसले सांस्कृतिक भयो, देशको समाज भयो, सामाजिक भयो, राजनीतिक भयो, सारा चिज चाहिँ जेनजी आन्दोलनले तपाईँले देखाउनु भयो राजनीतिक परिवर्तन कस्तो हुन्छ। यो एउटा सोच हो, एउटा कल्पना हो, यो रचना सोच सकारात्मक।
फेसन भनेको सोच हो, कल्पना हो।
तर नकारात्मक भयो भने त्यो चाहिँ फेसन मानिँदैन। फेसनले सकारात्मक सोचले रचनात्मक ढङ्गले प्रगतितिर लम्काउँछ भने त्यसलाई हामी फेसनलाई मान्न सकिन्छ।
फेसन कलाबाटै तपाईँ विश्व चर्चित हुनुभयो। तपाईँले आफ्नो नाम विश्व रेकर्डमा दर्ज गरिसक्नु भएको छ।
हजुर
तपाईँले यो आफूले गर्दै आएको पेसालाई
हजुर।
यो उमेरमा आइपुग्दा कसरी सम्झिनुहुन्छ
अब मैले यसो हेर्दाखेरि फेसन म मात्र डिजाइनर त पक्का पनि छैन, देश विदेशमा पनि प्रख्यात डिजाइनरहरू हुनुहुन्छ। तर एउटा कुरा मैले के मान्नुपर्छ भने मैले सोधिएको, मलाई जसले नोमिनेट गरिनु भयो नि यो मलाई अवार्ड दिनलाई, मैले सोधेको वर्ल्ड रेकर्डको लागि म किन नोमिनेट भएको, 4-5 वर्ष पर्खनुहोस्, तपाईँ अझ स्टडी गर्नुहोस् भनेको थिएँ मैले।
वर्ल्ड रेकर्डका लागि?
अनि मैले अवार्ड पाएको पनि 4-5 वर्षपछि नै पाएँ। किनभने मेरो सोचमा म ठुलो मान्छे भएर पाएको जस्तो लाग्दैन, अहिले पनि लाग्दैन। म ठुलो मान्छे, मैले ठुलो सोच, मैले ठुलो काम गरेको जस्तो लाग्छ। किनभने मैले समातेको सियो नै हो, मैले समातेको मेसिन नै हो, मैले समातेको कैँची हो। सबभन्दा सानो लाइफमा सबभन्दा सानो सियो, तर त्यसको महत्त्व मरुन्जेलसम्म चाहिने हाम्रो समाजमा। त्यस्तो एउटा समाते त्यसबाट मैले पाउनु पर्ने जस्तो लागेन। तर मैले पाउनु पर्ने जस्तो लागेको कुरा के भने निरन्तरता। अहिले समाजलाई म यो भन्छु, जुनसुकै काममा पनि निरन्तरता दियो भने त्यो अवश्य पनि सफल हुँदो रहेछ।
हजुर, नेपाली फेसनको आफ्नै पहिचान छ।
नेपाली फेसनको आफ्नै पहिचान गर्नलाई हाम्रो प्रडक्सनमा कमी छ, कमजोरी छ। अहिले जुन बालेन सरकारले नेपाल प्रडक्सनलाई बढाउने भन्ने कुरा छ, पहिला अलिअलि भइसकेको हो, 4-5वटा टेक्सटाइल इन्डस्ट्रिजहरू खोलेर राम्रै भइसक्यो। त्यसको मोडलिङमा मैले क्रिस्टी मैनालीज्यू, करिश्मा केसीज्यूलाई पनि पहिलो पहिलो चाहिँ कामना भन्ने म्यागजिनमा मोडलिङ गराएर मैले एड पनि नगरे होइन, नेपाली कपडाको नेपाली तौरले बेस
नेपाली पोसाकलाई नै पनि मोल्डिङमा लान अथवा नेपाली पोसाकलाई नै पनि अन्तर्राष्ट्रिय फेसन शैलीमा लान सकिन्छ।
अहिले सकिन्छ। हाम्रो कलर कम्बिनेसनदेखि लिएर हाम्रो कलात्मक भावनादेखि लिएर त्यो सायद संसारमा कमी छ जस्तो लाग्छ, गर्न सकिन्छ। तर त्यसमा चाहिँ अहिले जुन हाकु पातासीको कुरा आइराखेको छ, हाम्रो यो हाम्रो इन्डस्ट्रिजहरूबाट प्रभावित हामी अहिले हामीले यो विषयलाई देखाउनलाई अन्तर्राष्ट्रिय जगतमा लाग्न सकिन्छ भन्ने कुराको जवाफ दिनलाई हजुरले अब हाम्रो यो दसैँको घटस्थापना एक दिन अगाडिको हाम्रो ग्रेजुएसन सो, फेसन सो हुँदैछ, त्यसमा हजुरले पुरा देख्न सक्नुहुन्छ नेपाली कपडाको, नेपालीपनाको, नेपाली चिजबाट बनेको गहनाहरू, कपडाहरू, धागोहरूबाट कस्तो कस्तो प्रकारले हामीले डेभलप गरेका छौँ, त्यो हेरिसक्नुभयो भने चाहिँ अवश्य हजुरले यो क्वेसनको जवाफ पाउनुहुन्छ।
हजुर हजुर।
ज्ञानी शोभा तुलाधरज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँले फेसन डिजाइनमा आफ्नो सम्पूर्ण समय, सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ र यहाँको लामो अनुभव हामीलाई सुनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ, यहाँलाई नमन, यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपालकै पहिलो फेसन डिजाइनर नमुना कलेज अफ फेसन टेक्नोलोजीका संस्थापक प्रिन्सिपल ज्ञानी शोभा तुलाधरसँग नेपालमा फेसन डिजाइनको इतिहासमाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।